जिज्ञासा पनि आएको छ। तर यो प्रतियोगिता राष्ट्रिय र अन्तर्राष्ट्रिय क्लबहरू सहभागी हुने प्रतियोगिता भएको कुरा कम्तीमा हामीले बाहिर जानकारी गराइदिनु पर्दछ। त्यसको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र लुम्बिनी प्रदेशमा भएको शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र माता बागेश्वरीको पवित्र भूमि नेपालगञ्जमा हुने यो कार्यक्रम पश्चिम नेपालकै एउटा चिनारीको रूपमा स्थापित हुनेछ र त्यो गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ र त्यो अनुसार हामी काम गरिरहेका छौँ। र यो लुम्बिनी कपको हामीले सुरुवाती गर्दाखेरि यो लोगो चाहिँ हामीले नेपाली महिला फुटबलको राष्ट्रिय टिमको पहिलो कप्तान रमा सिंह र अहिलेको कप्तान एन्जेला तुम्बालाई उहाँहरूको संयुक्त उसबाट हामीले सार्वजनिक गऱ्यौँ। र बडा यसमा रोमाञ्चक कुरा के छ भने दुईजना क्याप्टेनबीच पहिलोपटक दशरथ रङ्गशालामा भेट भयो हाम्रो कारणले। त्यसैले मलाई के लाग्छ भने यो अनुभवको पुस्तान्तरण पनि हुन जरुरी छ, त्यो बिचमा अन्तर्क्रियाहरू पनि हुन जरुरी छ। किनभने नेपाली फुटबल टिमले पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदा स्थिति के थियो, अहिलेको स्थिति के छ भन्ने कुरा अन्तर्क्रिया भयो भने त्यसले केही राम्रै म्यासेज देला भन्ने मलाई लाग्दछ। र म विशेष धन्यवाद दिन चाहन्छु एन्फा नेतृत्वलाई, विशेष गरी अध्यक्ष पङ्कज नेम्वाङज्यूलाई। उहाँले हाम्रो यो प्रतियोगिताको जुन तयारीको क्रममा हामी जुन उहाँहरूसँग छलफल गऱ्यौँ, उहाँहरू एकदमै हामीप्रति सकारात्मक हुनुभयो र हामीलाई यो समय उपलब्ध भएको छ। अब यो कार्यक्रममा मैले भन्नै पर्ने कुरा के हो भने यो अगुवाई एक हिसाबले हामीले गरे तापनि यो फुटबलको कार्यक्रम हो, बाँके जिल्ला फुटबल सङ्घकै आफ्नो कार्यक्रम हो भन्ने चाहिँ मलाई लाग्दछ। किनभने म फुटबलको राजनीतिमा पनि छैन र त्यस्तो भोलिको दिनमा फुटबलको राजनीतिमा आउने मेरो कुनै रुचि पनि छैन, फुटबलको खेलाडी पनि होइन। र केही मैत्रीपूर्ण खेल हुँदा सञ्चारकर्मीको हिसाबले मैदानमा फुटबलको जर्सी लगाएर मैदानमा उभिए बाहेक मेरो खेलेको अनुभव छैन। अग्रज दाईहरू हुनुहुन्छ यहाँ, म जसलाई देख्दाखेरि पनि श्रद्धाले मेरो शिर निहुरिन्छ। म लामो समयदेखि फुटबलसँग नजिकमा छु, नजिकमा फुटबल प्रेमी हो म एउटा, र त्यो कारणले नेपालमा भएका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्ने अवसर पायो भने म छुटाउँदैन र टोल कप पनि भेट्यो भने हेर्छु। त्यसकारण चाहिँ मेरो के फुटबल म्यानेजमेन्टसँग काम गरेको अनुभव चाहिँ छ। वर्ल्ड कप सुरुवात गर्नुभन्दा पहिले अग्रज हाम्रो दाई प्रदेश सिंह राठौर, उहाँ चाहिँ हिजो अस्ति मात्रै काठमाडौँ जानुभयो। उहाँको नेतृत्वमा भोजराज शाही महासचिव हुँदा सिनियर दाईहरूलाई लगेर स्पोन्सर खोज्न मेरो पहलमा केही ठाउँ गएको थियौँ र जहाँबाट राम्रै सकारात्मक उहाँहरूबाट कमिटमेन्ट रकमसहितको आएको थियो। तर यहाँको परिस्थिति राजनीतिक समस्याका कारण हामीले त्यति बेला सुरु गर्न सकेनौँ। ढिलै भए पनि जुन नेपाल गोल्ड कप सुरु भयो त्यो बेला व्यवस्थापनको जिम्मेवारी लिएर म मैदानमा उभिएँ र काम गरेँ। त्यसपछि पनि निरन्तर हामीले काम गऱ्यौँ। यहाँ मेरो साथी भीम ओली, यहाँ बडा कस्तो संयोग छ, कलेजको साथी भीम ओली, कलेजकै साथी बसानजी, कलेजकै साथी उमा थापा मगर, यस्तो एउटा संयोग यहाँ छ। र भीम ओलीसँग हामीले आठौँ राष्ट्रिय खेलकुदको दौरान हामीले यहाँ कामहरू गऱ्यौँ। म समारोह समितिमा बसेर काम गरेँ। अब हाम्रो अहिले बाँके जिल्लामा के भने यी गतिविधिहरू बढ्दै जाँदा कस्तो हुन्छ भन्ने कुरा यहाँ साइकलका दुईजना साथीहरू, साइकलको धेरैजना छन्, नेतृत्वमा विशेष गरी बसेर काम गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूले साइकलको गतिविधिलाई तीव्रता दिँदाखेरि जस्तो एउटा त्यसले देशव्यापी म्यासेज गएको छ, म उहाँहरू पनि मेरो साथीहरू भएको हुनाले मलाई के लाग्दछ भने यो ठाउँमा केही न केही गतिविधिहरू भइराख्यो भने यसले पक्कै यो ठाउँलाई टेवा पुग्दछ। र नेपाल रङ्गशालामा अघि पनि कुरा उठिसकेको छ, आठौँ राष्ट्रिय खेलकुदपछि फुटबल यो स्तरमा भएको छैन र हाम्रो यो आयोजनले महिला फुटबलको विकासमा त पक्कै केही न केही टेवा पुर्याउँछ नै, यो पश्चिम नेपालको पर्यटनको विकासमा पनि केही न केही योगदान पुर्याओस् भनेर हामी त्यो पाटोलाई पनि जोडेर गइरहेका छौँ। चुनौतीहरू धेरै छन्। हामीसँग प्याराफिट बढीमा 3600 क्यापासिटीको भिआइपी प्याराफिट छ। त्यसमध्ये भिआइपी आउँदाखेरि त्यो अहिले भिभिआइपी भनिएको सिटै फुकाल्नुपर्ने आठौँ राष्ट्रिय खेलकुदको अनुभव छ र त्यति बेला राष्ट्रपतिज्यू आउँदाखेरि त्यहाँका सिटहरू खोलेर सोफा राख्ने व्यवस्था गर्नु परेको त्यो अनुभव धेरैलाई छ। रातिसम्म हामी अबेरसम्म काम गरिरहेका थियौँ। त्यही दिन बेलुकी ओपनिङ थियो, दिउँसो वेल्डिङ हुँदै थियो यो प्याराफिट, तर यो पूर्ण क्षमतामा यसले धान्यो। कुनै पनि नहरमा एउटा बनाएपछि सिक्टामा पानी छोड्दाखेरि पूर्ण क्षमतामा हाल्दाखेरि नहर फुटेको थियो, तर यो रङ्गशालाले चाहिँ नटबोल्ट टाइट नहुँदै आयोजकले पटक पटक माथिल्ला सिटहरूमा नबस्नुहोस् भन्दा भन्दै पनि दर्शक सम्हाल्न नसकेर त्यो पुरै सिटहरू बस्दा पनि यसले धान्यो। यो त्यो हिसाबले चाहिँ बलियो छ। त्यो हिसाबले चाहिँ हामी यो प्याराफिटलाई भरपुर प्रयोग गर्ने पक्षमा छौँ। पूर्वी प्याराफिट त्यति बलियो छैन, जसको बेस त यो रङ्गशालाको पेरिमिटरभन्दा बाहिर छ र त्यो चौथो राष्ट्रिय खेलकुदमा अलिअलि टालटुल पारिएको हो, त्यो त्यसपछि मर्मत हुन सकेन। उत्तर र दक्षिणको प्याराफिट भन्दा पनि त्यो पेटी टाइपको छ, त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने छ। यहाँ चाहिँ पार्किङको समस्या छ। अहिले हरेक मान्छे आउँदा एउटा गाडी लिएर आउँछ, मोटरसाइकल लिएर आउँछ, पार्किङको समस्या छ।
रामलीला मैदान टाढा छ, गेटहरू पर्याप्त मात्रामा छैनन्। त्यति बेला निर्माणको क्रममा केही त्रुटिहरू भयो। पूर्वपट्टि च्यानल गेट एउटा थियो, त्यो हात्ती बनाउँदाखेरि त्यो पनि बन्द छ। तर हामीले के छ भने यसलाई चाहिँ कसरी हुन्छ सञ्चालनमा ल्याउने कोसिसमा छौँ। हाम्रो यहाँको कार्यालय प्रमुखज्यूसँग हामी अस्ति अनुगमन गऱ्यौँ र हामीले केही गेटहरू सञ्चालनमा ल्याएर इमर्जेन्सी एक्जिट गर्नका लागि ती गेटहरू प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसबाहेक चाहिँ पार्किङलाई हामीले कसरी वैकल्पिक व्यवस्था गर्ने भन्ने कुराहरू छ। बाँके जिल्लाको अघि कुरा आयो, मेयर कपबाट सिलेक्सन भएको खेलाडीहरू मध्येबाट उहाँहरू टिम बनाउँदै हुनुहुन्छ। यो वास्तवमा बाँके जिल्लालाई नै रिप्रेजेन्ट गर्छ त्यो टिमले, हरेक स्कुलहरूबाट छानेर आउने त्यो एउटा राम्रो मेयर कपको भ्यालु पनि त्यसले बढाउँछ जस्तो मलाई लाग्दछ। र विशेष गरी अब यहाँ मेयर साहब नै उपस्थित भएको अवस्थामा मेयर कपको अझ गरिमा बढ्दै जाने पनि यो प्रतियोगिताको कारण मलाई विश्वास छ। र अब अन्तिममा मैले के भन्छु भने चौथो राष्ट्रिय खेलकुद पाएको यो रङ्गशालाले पूर्वाधार धेरै पाएन। त्यही पूर्वको प्याराफिट भत्काएर बनाइदिएको भए अहिलेसम्म काम लाग्थ्यो, त्यो बनेन। आठौँ राष्ट्रिय खेलकुद कुन हालतमा भयो सबैलाई थाहा छ, तर त्यो बेला एउटा यो प्याराफिट चाहिँ बनेको छ र यो प्याराफिट र यो खेल मैदानको भरपुर प्रयोग होस् भन्ने मेरो चाहना छ। र म चाहिँ अघि भोजाजीले कमिटमेन्ट पनि गर्नुभयो, म चाहिँ के भन्छु भने अर्को पटक यसरी हामी उभिँदाखेरि नेपालगञ्ज गोल्ड कप बाँके जिल्ला फुटबल सङ्घले आयोजना गर्ने र त्योसँग जोडिएर हातेमालो गर्न हामी उभिएको दिन चाँडै देख्न पाइयोस् भन्ने मेरो विशेष शुभकामना छ। र यहाँ अग्रज दाइहरू हुनुहुन्छ, यहाँहरू अघि सर्नुभयो भने अवश्य सफल हुन्छ त्यो, होइन? र हामीले अहिले यो लुम्बिनी कपमा क्लबहरूलाई सहभागी गराउने जुन प्रयास गरेका छौँ त्यसमा नेपाल र भारतका कम्तीमा यसपटक सहभागी हुने र भोलिको दिनमा कम्तीमा दक्षिण एसियाली लेभलको अरू देशहरू पनि सहभागी हुन सक्ने गरी विकास गर्ने हाम्रो चाहिँ सोच हो। र हाम्रो क्षमता र सामर्थ्यले भ्याएसम्म कतिसम्म हुन्छ भन्ने कुरा भोलिको दिनमा देखिँदै जाला। तर के छ भने यसको सम्पूर्ण प्राविधिक पाटो, सम्पूर्ण खेलाडीहरूको टिमहरूको संयोजन फुटबल सङ्घले गर्ने भएको हुनाले अवश्य पनि त्यो पाटोबाट राम्रो हुन्छ। अब हाम्रो पाटोबाट गर्नुपर्ने रिसोर्स जुटाउने कुरामा हामी सबै मिलेर अगुवाई हामीले गरेपछि सबै मिलेर नै हामी अगाडि बढ्नुपर्ने अवस्था छ भने चुस्त आयोजन भएर नजिकै भीमजीले अघि भन्नुभयो दसौँ राष्ट्रिय खेलकुदको प्रसङ्ग धेरै खेलहरू कर्णालीमा हुन सक्ने स्थिति छैन, आवासको अवस्था गाह्रो छ। किनभने चौथो राष्ट्रिय खेलकुदमा स्कुलका भवनहरूमा पराल बिछ्याएर खेलाडी सुतेर पनि चित्त बुझाएका थिए, अहिले त्यो स्थिति छैन। अलिकति खेलाडीहरूलाई असजिलो भयो भने टिकटक र सोसियल मिडियामा चाहिँ भाइरल भएर आयोजकै अपमान हुने स्थिति हुन्छ। त्यो कारणले पनि कर्णालीमा आवासको कठिनाइ त अवश्य पनि छ त्यहाँ, तर पनि उहाँहरू लागिराख्नु भएको छ, उहाँहरूलाई धेरै शुभकामना दिँदै यहाँ हुनसक्छ, त्यसको लागि पहल गर्नका लागि सबै लाग्नै पर्दछ भन्ने मेरो छ। र यो लुम्बिनी कपको उद्घाटनले नै एउटा चाहिँ के छ भने यो क्षेत्र, यहाँको कला संस्कृति, यहाँको हाम्रो भाषा वेशभूषा, यहाँको नृत्यहरू, यहाँको बाजाहरू, यहाँको अवधिदेखि लिएर थारूदेखि लिएर हिमालको चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा हिमाल नपरे पनि हामी जोडिएको भूगोलको आधारमा कर्णाली प्रदेशको समेत प्रतिनिधित्व हुने गरी हामी यो क्षेत्रको कल्चरलाई पनि हामी प्रस्तुत गर्न सक्छौँ भन्ने हाम्रो प्रयास चाहिँ छ। यति कुरा राख्दै म चाहिँ यो प्रतियोगिता आयोजन भयो भने भोलि अरू प्रतियोगिता आयोजन हुनलाई पनि बाटो चाहिँ खुल्छ जस्तो मलाई लाग्छ राष्ट्रिय स्तरको। र यसमा जुन चासो राखेर एन्फाले केन्द्रीय नेतृत्व र बाँके त हामीसँग सहकार्यमै हामी छौँ, केन्द्रले पनि जुन चासो राखेर गरेको छ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिँदै सञ्चार माध्यमहरूमा धेरै राम्रो कभरेज भएको छ, यसको लागि म सबै सञ्चारकर्मी साथीहरूलाई चाहिँ म विशेष धन्यवाद दिँदै अब यो हामी यहाँहरूलाई फेरि फेरि यो प्रतियोगिताको अपडेटहरू दिँदै जानेछौँ र यहाँहरूको ठुलो सहयोग हामीलाई रहनेछ र एउटा सफल प्रतियोगिता आयोजन भयो भने भोलिको दिनमा यस क्षेत्रप्रति हेर्ने दृष्टिकोण फरक होला भन्ने मलाई लाग्दछ। र आरआर गोल्ड कप आज 22-23 संस्करणमा पुगेको छ पोखरामा। म जहिले पनि त्यहाँ हरेक वर्ष लगभग 4-5 वर्षदेखि म पुग्ने गर्छु आफ्नै हिसाबले र उहाँहरूले त्यो फुटबल आयोजना गरेर त्यहाँको फुटबल प्रेमीहरू सारा युकेदेखि जुन पोखराको टिमको जुन समन्वय छ र त्यसमा फुटबल प्रेमीहरू खेलकुद कर्मीहरूको जुन उत्साहजनक सहभागिता छ त्यसले चाहिँ एकदमै ठुलो म्यासेज दिएको छ। आफ्नै एकाडेमी गरेर उहाँहरू जुन जानुभएको छ त्यसले चाहिँ देशभरिले सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तो अरू पनि उदाहरणहरू होलान्, मैले खालि के मात्रै भनेको त्यहाँ सहभागिता कतिसम्म छ भने एकजना व्यक्ति त्यहाँ सयौँवटा ब्यानरहरू टाँगेका हुन्छन्। अनि मैले एकजना त्यसपछि आयोजकको एकजना मध्ये हाम्रो सुदर्शन रञ्जित हुनुहुन्छ, उहाँ फोटोग्राफर पनि हो, सिनियर दाई, उहाँलाई सोधेँ यो कसले हेर्छ दाई भनेर भनेको त्यो ब्यानर जसले स्पोन्सर गरेको उसले चाहिँ हेर्छ भन्नुभयो कि उहाँले, किनभने त्यहाँ 500-700वटा ब्यानर हुन्छन् सानो सानो साइजको, त्यो ब्यानर चाहिँ कसैले देख्नको लागि होइन, तर त्यो आयोजनलाई सफल पार्न उहाँहरूले ब्यानर दिनुहुन्छ, जसले ब्यानर दिएको हो उसले चाहिँ हेर्छ अवश्य भनेर भन्नुहुन्थ्यो। त्यसरी लोकल सहभागिताको पनि अपेक्षा हामी गर्दछौँ। हाम्रो उपमेयरजीले, पूर्व उपमेयरजीले जुन अघि महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ, उहाँलाई उहाँको त्यो कुरामा एउटा महिला खेलाडीहरू उत्पादन गर्ने कुरा, उहाँ आफै खेलाडी पनि भएको हुनाले उहाँले जुन हिसाबले कुरा गर्नुभयो म उहाँलाई विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई एकपटक फेरि धन्यवाद दिँदै यहाँहरू सबैको सहयोग, हातेमालो र सहकार्यको अपेक्षा गर्न चाहन्छु। र यसपछि हामी एउटा फोटो सेसन पनि गर्नेछौँ।